आज जुन 8 तारिक 2026 इन्डोनेसिया र फिलिपिन्सको तटीय क्षेत्रमा 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। फिलिपिन्सको मिन्डानाओ टापु नजिकै केन्द्रबिन्दु भएर गएको यस भूकम्पले गर्दा इन्डोनेसियाका पूर्वी भागहरूमा समेत सुनामीको सानो लहर र कडा धक्का महसुस गरिएको छ। आज बिहान सबेरै फिलिपिन्सको मिन्डानाओ टापुको सरङ्गिनी प्रान्त नजिकै समुद्रमा यो भूकम्प गएको हो। यो केन्द्रबिन्दु इन्डोनेसियाको उत्तर सुलावेसी प्रान्तको करातुङ टापुबाट करिब 244 किलोमिटर उत्तर पश्चिम समुद्रमा पर्दछ। जमिनको सतहबाट करिब 33 देखि 47 किलोमिटर गहिराइमा छ। भूकम्प लगत्तै इन्डोनेसियाको मौसम विज्ञान विभागले उत्तर सुलावेसी, गोरोन्तालो, मध्य सुलावेसी, उत्तर मालुकी र पूर्वी कलिमान्तानका तटीय क्षेत्रका सुनामीको चेतावनी जारी गरिएको छ। इन्डोनेसियाको सुलावेसी टापु र साङ्गेही टापुले 0.75 मिटर अर्थात् 2.5 फिटसम्मको सुनामीको लहर रेकर्ड गरिएको छ। पछि अवस्था सामान्य भएपछि सुनामीको चेतावनी हटाइएको थियो। इन्डोनेसियाको मनाडो सहर र साङ्गेही टापुमा 3 देखि 4 सेकेन्डसम्म निकै कडा धक्का महसुस गरिएको थियो, जसले गर्दा स्थानीय नागरिकहरूमा त्रास फैलिएको थियो। भूकम्पको कडा कम्पनका कारण उत्तर सुलावेसी क्षेत्रमा केही घरमा समेत क्षति पुगेको र केही मानिसहरू घाइते भएको साथै मृत्यु भएको खबरहरू बाहिरिएका छन्। तटीय क्षेत्रका बासिन्दाहरूलाई तत्कालै सुरक्षित र उच्च स्थानतर्फ सारिएको छ भने इन्डोनेसियाको विपद व्यवस्थापन एजेन्सी BNPBले प्रभावित क्षेत्रमा उद्धार र क्षतिको थप मूल्याङ्कन गरिरहेको अवस्था छ। यो भूकम्पपछि ठुला भवनहरू भत्किएका छन्। भूकम्प प्रभावित क्षेत्रहरू व्यापारिक कम्प्लेक्स, विद्यालय, अस्पताल र थुप्रै आवासीय घरहरूसहित कम्तीमा 50वटा ठुला संरचनाहरूमा गम्भीर क्षति पुगेको छ। कमजोर संरचना भएका करिब 1000 भन्दा बढी घरहरू भत्किएका छन्। विद्यालयको पहिलो दिन भएकाले भूकम्प आउँदा विद्यार्थीहरू प्रार्थना गरिरहेको अवस्था थियो भने एक्कासी भूकम्प आउँदा धेरैमा इन्डोनेसियामा आएको यस भूकम्पले यति क्षति भयो, यति मानवीय क्षति भयो र यति भौतिक क्षति भयो भनेर यति बेलासम्म यकिन मूल्याङ्कन आइसकेको छैन। यो क्षति आफैमा एउटा दुःखद क्षति हो। ठुलो धनजन र भौतिक क्षति भएको पूर्वानुमान लगाइएको छ। साथै पुनः एकपटक मौसमी सुनामी लहरा समेत आउने चेतावनी दिएको छ। यसले तटीय क्षेत्रका धेरै बासिन्दाहरूलाई टाढा लैसकेको अवस्था छ। त्यहाँको स्थानीय सञ्चार माध्यमहरूका अनुसार अहिले एक हिसाबले बालबालिका र वृद्धहरूलाई ठुलो असर परिरहेको छ भने बिजुली त्यसै गरी इन्टरनेट सेवा पूर्ण रूपमा अवरुद्ध हुँदा सम्पर्कको लागि पनि निकै समस्या, सङ्घर्ष भइरहेको त्यहाँको सञ्चार माध्यमहरूले जानकारी दिइरहेका छन् भने त्यहाँ केही हदसम्म यातायात र हवाई सेवा पनि अवरुद्ध भएको छ। बाटोघाटोमा क्षति पुगेको छ, महलहरू भत्किएका छन्, विद्यालयहरू भत्किएको छ, घरहरू भत्किएको छ, बाटोहरू चर्किएका छन्। यसले गर्दा आवत जावतमा पूर्ण रूपमा समस्या छ। साथै बालबालिकाहरूलाई समेत यति बेला अलिकति अप्ठ्यारो छ। टेन्टमा पाल हालेर त्रिपालमा त्यहाँ बसिरहेको फोटो भिडियोहरू त सार्वजनिक भइरहेको अवस्था छ। यस्ता विपत्तिहरू कति बेला कहाँ आउँछन्, कुन राष्ट्रमा कति बेला आउँछन् भन्ने कुरा यकिन हुँदैन। यो पूर्वानुमान गर्न त्यति सजिलो छैन। यद्यपि आइहालेको कन्डिसनमा अब चाहिँ कसरी सतर्क रहने, थप क्षति हुनेबाट कसरी बच्ने भन्नेतर्फ अग्रसर हुनुपर्ने देखिन्छ भने त्यहाँ यति बेला विभिन्न इन्डोनेसियामा सङ्घ संस्थाहरू विभिन्न ठाउँहरूबाट राहतका कामहरू पनि भइरहेका छन्। भूकम्प पीडितहरूलाई राहत, उचित व्यवस्थापन र पुनर्स्थापनको लागि यति बेला त्यहाँ धेरै सङ्घ संस्थाहरू साथै इन्डोनेसिया सरकार पनि यति बेला त्यहाँ विशेष रूपमा काम गरिरहेको छ। यति बेला अस्पतालहरूमा समेत क्षति पुगेको भन्ने खबरहरू पनि बाहिरिएका छन् उक्त घटनाले। यति मान्छेको मृत्यु भयो भनेर यति बेलासम्म यकिन पुष्टि भने भइसकेको अवस्था छैन। यो पनि बिस्तारै आउन सक्ला, आशा गरौँ। आज जुन 8 तारिक 2026 इन्डोनेसिया र फिलिपिन्सको तटीय क्षेत्रमा 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। फिलिपिन्सको मिन्डानाओ टापु नजिकै केन्द्रबिन्दु भएर गएको यस भूकम्पले गर्दा इन्डोनेसियाका पूर्वी भागहरूमा समेत सुनामीको सानो लहर र कडा धक्का महसुस गरिएको छ। आज बिहान सबेरै फिलिपिन्सको मिन्डानाओ टापुको सरङ्गिनी प्रान्त नजिकै समुद्रमा यो भूकम्प गएको हो। यो केन्द्रबिन्दु इन्डोनेसियाको उत्तर सुलावेसी प्रान्तको करातुङ टापुबाट करिब 244 किलोमिटर उत्तर पश्चिम समुद्रमा पर्दछ। जमिनको सतहबाट करिब 33 देखि 47 किलोमिटर गहिराइमा छ। भूकम्प लगत्तै इन्डोनेसियाको मौसम विज्ञान विभागले उत्तर सुलावेसी, गोरोन्तालो, मध्य सुलावेसी, उत्तर मालुकी र पूर्वी कलिमान्तानका तटीय क्षेत्रका सुनामीको चेतावनी जारी गरिएको छ। इन्डोनेसियाको सुलावेसी टापु र साङ्गेही टापुले 0.75 मिटर।